Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा हामीले नेपाली कम्युनिस्ट पार्टीका नेता र समानुपातिक सांसद बन्नु भएको छ र उहाँ हुनुहुन्छ परशुराम तामाङ। उहाँसँग विशेष गरी नेपाली कम्युनिस्ट पार्टी निर्वाचनमा गएको थियो। 26 वामपन्थी घटक दलहरू ठुलो दल मिलेर जाँदा पनि यसपटकको निर्वाचनमा नराम्रो पराजय यो पार्टीले पनि भोगेको छ र प्रत्यक्षमा 8 सिट जितेको छ भने समानुपातिकमा 9 सिट जितेको छ र अहिले लगभग 17 सिटमा छ। र अब नेपाली कम्युनिस्ट पार्टीले सडकमा र संसदमा कस्तो भूमिका खेल्छ, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र आजका अतिथि परशुराम तामाङज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्,
र बधाई पनि दिन चाहन्छु, समानुपातिक सांसद तपाईँ
हजुर, धन्यवाद सचिता।
निश्चित भइसक्यो होइन त?
एकदम निश्चित भइसक्यो, घोषणा भइसक्यो।
अब यो प्रत्यक्षमा हेर्ने भने तपाईँहरू 8 सिटमा खुम्चिनु भएको छ, समानुपातिक 9 सिटमा खुम्चिनु भएको छ होइन?
हजुर
त्यो हेर्ने भने जम्मा 17 सिट मात्रै छ तपाईँहरूको।
हजुर, 17।
अब यसलाई चाहिँ तपाईँ आफै सांसद बन्दै गर्दाखेरि समानुपातिकको कोटाबाट कसरी समीक्षा गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब यो समीक्षाको विषय चाहिँ अलिक लामै हो, तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले नेपालमा झन्डै 7 दशकभन्दा बढी चाहिँ नेपाली जनताले लोकतन्त्र र तपाईँको चाहिँ स्वाधीनताको लागि सङ्घर्ष गर्दै आएको छ। अब यो क्रममा हाम्रो त्यो बेलाको टार्गेट के थियो भन्दाखेरि मुलुक चाहिँ एकदमै पछाडि परेको छ होइन, आर्थिक, राजनीतिक, सामाजिक सबै दृष्टिकोणले। त्यसको कारण के हो भन्दा सामन्तवाद र साम्राज्यवाद।
हजुर।
त्यसो भएको हुनाले सामन्तवाद र साम्राज्यवादलाई हटायो भने पुँजी, श्रम र उत्पीडित समुदायलाई मुक्त गर्न सकिन्छ, त्यसैबाट नेपालको विकास हुन्छ भन्ने चाहिँ मुख्य ध्येय हो। तर भयो के भन्दाखेरि राजनीतिक परिवर्तन भयो, 7 सालमा पनि भयो, 46 सालमा हो, 62 63 पनि भयो। राजनीतिक परिवर्तनको साथसाथै अनि प्रतिक्रियावादी तबकाहरू पनि सँगसँगै आएर त्योसँग सम्झौता गर्दै हामी आयौँ। यो कारणले गर्दा राजनीतिक रूपमा जे परिवर्तन गर्नु पर्थ्यो हामीले त्यो गर्न सकेनौँ, सम्झौता गर्नु पर्यो। अनि अर्को कुरा राजनीतिक तपाईँको चाहिँ संरचनामा जति परिवर्तन गर्यो त्यो अनुपातमा नेपाली जनताको जीवनस्तरमा होइन हामीले परिवर्तन, अवस्थामा परिवर्तन ल्याउनु पर्थ्यो, हामीले त्यो मौका पाएनौँ।
अवस्थामा
त्यसकारण तपाईँको चाहिँ जनयुद्धदेखि यहाँसम्म आइपुग्दा यसलाई समीक्षा गरियो भने के हो त भन्दा राजनीतिक रूपमा हामी परिवर्तन गर्न सफल भयौँ, सफल भइयो,
व्यवस्था परिवर्तन गर्न सक्नुभयो, अवस्था परिवर्तन गर्न सकेन तपाईँको पार्टीले भनौँ न।
हामीले सकेनौँ। किन भन्दा हामीसँग चाहिँ हामी त संसदीय व्यवस्थामा आयौँ, संसदीय व्यवस्थामा त शङ्का होइन,
सक्नु भएन कि चाहनु भएन, तपाईँहरूले इच्छा भएन हो, त्यो पनि हुनसक्छ नि त।
होइन इच्छा हो, तर जनताले होइन, जनताले तपाईँको हामीलाई माओवादी हुँदा पहिलोचोटि मात्रै हो, तर त्यसपछि त हाम्रो चाहिँ ओह्रालो गणेश्वर यात्रामा गएका छौँ।
पटक पटक तपाईँहरूलाई त जिताकै हो नि जनताले, माओवादी हुँदा जिताकै हो, यात्रामा 64 पछि
किन भन्दाखेरि त्यो जनताले चाहिँ हामीलाई होइन त्यो मत हामीलाई दिनु पर्थ्यो, तिमीहरूले राजनीतिक क्रान्ति गर्यौ, अब आर्थिक क्रान्ति सामाजिक क्रान्ति गर्ने पनि जिम्मा तिमीहरू भनेर दिएको भए हामी त्यो पुरा गर्थ्यौँ। त्यसो भएको हुनाले अहिलेको अब तपाईँले भन्नुभयो नि किन ओह्रालो लाग्यो अथवा यो अवस्था किन आयो, पराजय किन भयो भन्दाखेरि चाहिँ मूल कारण यो हो।
यो प्रकारको पराजय,
यसले गर्दा के भयो भन्नुहुन्छ भने दुईटा कुरा। एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब जनआन्दोलनमा सहकार्य गरेको दलहरूसँग मिलेर काम गर्नु पर्यो होइन। त्यसो भएको हुनाले एक खालको त्यहाँ चाहिँ के हो भन्दाखेरि यथास्थितिवादी दलसँग तपाईँको चाहिँ क्रान्तिकारी दल मिलेपछि त्यसको स्थिति के हुन्छ भन्दा त जनताको नजरमा हामी पनि यथास्थितिवादी बन्यौँ होइन। त्यसकारण एउटा यो हो।
कहिले काङ्ग्रेससँग सती जाने, कहिले एमालेसँग सती जाने, तपाईँहरू त केही बाँकी सत्ताको लागि कुर्सीको लागि तपाईँहरूले त केही पनि बाँकी राख्नु भएन नि त।
अब यसलाई सती जाने भन्दा पनि सहकार्य गर्दाखेरि चाहिँ हामी पनि अलिकति बिग्रियौँ होइन।
यो एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो कारणले जब जनताको आर्थिक जीवनमा परिवर्तन ल्याउने चाहिँ यही दलले गर्छ भनेर जुन आशा गरेको थियो नि, त्यो नभएपछि जनताको चाहिँ के भयो भन्दा वितृष्णा होइन, जनताको विकर्षण। जनताले के गर्यो भने यो तिनवटा दल मिलेपछि पनि परिवर्तन भएन भने चाहिँ जनताको लागि त अर्को अप्सन त खोज्नुपर्छ। यो अप्सन खोज्ने क्रममा हो
काङ्ग्रेस हेरियो, एमाले हेरियो, माओवादी हेरियो, होइन, केही पनि फेरिएन, अवस्था उस्ताको उस्तै भयो, होइन?
फेरि
जनतालाई ढाँट्ने बेइमानको राजनीति, धोकाधडीको राजनीति चलिरह्यो, अस्थिरता भइरह्यो राजनीतिक हिसाबले पनि।
अब त्यो ढाँट्यो भनेर म भन्दिनँ, किन भन्नुहुन्छ भने हामीले स्पष्टै भनेको छौँ, हामीलाई मत दिएर हामी बहुमतमा के अरे तपाईँको पछिल्लो कालमा हामी बहुमतमा भएको भए हामी परिवर्तन गरेर जान्थ्यौँ, तर हाम्रो त्यो के अरे गणित नभएको हुनाले, हाम्रो सङ्ख्या नभएको हुनाले हामी एउटा सङ्कुचित भएर बस्नु बाध्य हुनु पर्यो।
किन यो नाम मन परेन यहाँलाई?
त्यसो भए
तर म्याजिक नम्बरले पनि काम गर्न सकेन नि त।
होइन, त्यही त भने त्यो म्याजिक नम्बर चाहिँ सानो, अत्यन्त सानो थियो,
अवसर त दिएकै हो नि काङ्ग्रेस एमाले माओवादीलाई सरकारमा पठाएकै हो, नेतृत्व दिएकै हो नि त।
तर त्यो क्षणिक भयो। जब हामीले सुरु गऱ्यौँ नि त होइन, तपाईँको भ्रष्टाचार व्यापक रूपमा बढ्यो र भ्रष्टाचारको पछाडिको मूल कारणै के थियो भन्दाखेरि तिनवटा दल सरकारमा छ, तिनवटा दल मिलेपछि दलहरूको चाहिँ जनतासँगको सम्बन्ध पनि टाढियो।
हो,
अनि त्यो ठाउँमा को आयो भन्दा बिचौलिया आयो र नेपाली जनताले के देख्यो भन्दाखेरि तीन दल जस्तो ठुलो दलहरू एक ठाउँ मिलेर सरकार चलाउँदा पनि जनताको होइन बिचौलियाको चाहिँ भलो हुँदो रहेछ भनेपछि राजनीतिक रूपमा त होइन वितृष्णा हुनु स्वाभाविक थियो।
हजुर।
त्यसकारण हामीले के कुरो चिर्न सकेनौँ भन्दाखेरि हामी त्यो बिचौलियालाई चिरेर हामी अगाडि बढ्छौँ भनेर जब हामीले सुरु गऱ्यौँ, हाम्रो सरकार गिराइयो होइन, एमाले र काङ्ग्रेस मिलेर हाम्रो सरकार गिराइयो। त्यसो भएपछि हामी जान सकेनौँ र जनतालाई जे कबुल गरेका थियौँ हामीले दिनु नसकेकै हो। हामी यो कुरामा त आत्मआलोचित पनि छौँ, आत्मआलोचना पनि गर्छौँ। तर प्रश्न के हो त भन्दाखेरि जनता त्यतिले चित्त बुझाएन क्या होइन। अहिलेको परिणाम आउनु पछाडि चाहिँ जनता त्यतिमै चित्त बुझेन। त्यसो भएको हुनाले यो परिणाम आयो, तर यसको हामीले विवेचना गरेका छौँ।
तर 26 वामपन्थी घटक मिल्दा पनि तपाईँहरूलाई जनताले रुचाएनन्, होइन, रिजेक्ट गरे।
अब
विकल्प भन्नुभएको थियो कि तपाईँले निर्वाचनमा जाँदाखेरि
हो, यो म ठ्याक्कै तपाईँले कस्तो राम्रो शब्द भन्नुभयो है, रुचाएन भन्ने त अब परिणामले देखायो होइन।
रिजेक्ट भन्छ नि,
त्यसो भएको हुनाले त्यो चाहिँ अब मैले इन्कार गरिनँ।
एक्सेप्ट गरेनन्।
तर प्रश्न के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले तपाईँको दलहरूलाई एकीकरण सुरु गऱ्यौँ र त्यो के थियो भन्नुहुन्छ भने यो अहिलेको जुन असङ्गठित रूपमा जेनजी जुन चाहिँ विद्रोह भयो, त्यो विद्रोहको कारकमा सबैभन्दा प्रमुख को थियो भन्दा त एमाले थियो। कम्युनिस्ट पार्टीको नाममा रहेको शक्ति नै सरकारमा थियो। त्यसो भएको हुनाले के अरे तपाईँको त्यो चाहिँ विद्रोहबाट त्यो सरकार ढलिसकेपछि के अरे आम वामपन्थीहरूमा के थियो भन्दा एउटा विकल्प के हुन्छ भन्दा त्यो विकल्प हामीले दियौँ। त्यस कारण समाजवादी केन्द्र बनाउने विकल्प हामीले प्रस्तुत गरेकै हो, दिएको हो, जनतामा उत्साह पनि आएको थियो। तर प्रश्न के रह्यो भन्नुहुन्छ भने यो बिचमा चाहिँ अब तपाईँको जनयुद्ध पछाडि पनि सरकार चलाएको 20 वर्ष 2 दशक त भयो होइन, उतापट्टि तपाईँको एमाले र काङ्ग्रेस चलाएको त 3 दशक 3.5 दशक भयो। त्यस कारण यो 3 दशकमा केही भएन, 2 दशकमा केही भएन भन्ने चाहिँ होइन।
होइन, हुनुपर्ने कुरा भएन, मैले भन्न केही भएन होइन, त चाहिने पनि कुरा, मुख्य कुरा चाहिने पनि कुरा चाहिँ भएन के, नचाहिने कुरा भयो, नभएको होइन, नचाहिने कुरा धेरै भयो, त चाहिने पनि कुरा भयो।
तर के हो, तर चाहिने कुरा चाहिँ के भयो, चाहिने कुरा चाहिँ के हो?
भ्युटार चाहियो होइन त जनतालाई, एउटा सुरक्षित छानो चाहिएको हो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार चाहिएको हो, निःशुल्क चाहिएको हो होइन, सस्तो सहज तरिकाले चाहिएको, त्यो कुरा चाहिँ भएन के।
हजुर हो, यसमा केही कुरा मैले अब तपाईँले उठाइहाल्नुभयो। भ्यू टावर यो भनेको चाहिँ सामान्य कुराहरू होइन, सामान्य भने मतलब जनताले भ्यू टावर देख्यो तर आफ्नो होइन के अरे जनसमस्याको हल भएको देखेन, त्यस कारण यो ठिक कुरा हो। तर त्यसको मूल कारण चाहिँ के हो भन्नुहुन्छ भने अथवा स्थिति चाहिँ के हो भन्दाखेरि चाहिँ यो पूर्वाधारको क्षेत्रमा धेरै गरियो, तर पूर्वाधारको विकासले केलाई सपोर्ट गर्नु पर्थ्यो भन्दा जनताको जनजीविकालाई सपोर्ट गर्नु पर्थ्यो।
अब पेट भोको छ, अब जनताले बाटो भन्दा त पहिले टन्न खान खोज्छन् नि त।
हो, खाना
हाम्रो आवश्यकता के हो, मुख्य आवश्यकता, त्यसमा जानु पर्यो के।
हजुर होइन, दुइटै आवश्यकता, बाटो पनि
त पहिलो प्राथमिकतामा त कुन पर्ने भन्ने कुरा हो नि त।
होइन, बाटो तपाईँको चाहिँ बिजुली बत्ती, बाटो, टेलिफोन होइन, खानेपानी यी सब आवश्यक हुन् र यो कुरा प्राथमिक रूपमा विकासको लागि आधारभूत कुरा हुन्, त्यसकारण त्यो चाहिन्थ्यो। तर सवाल के हो भन्दाखेरि चाहिँ त्यसलाई हामीले चाहिँ के अरे नेपाली जनताको जीवनमा रूपान्तरण गर्नको लागि उत्पादनमा जानु पर्थ्यो, उत्पादन गर्ने समय भएन। त्यसकारण अहिलेको समस्या नै बिग समस्या भन्दाखेरि मैले भन्नुपर्छ त्यो चाहिँ हाम्रो अहिले नेपालको समस्या चाहिँ चारवटा प्रमुख समस्या हुन्। पहिलो समस्या के हो भन्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ गतिहीन अर्थतन्त्र छ।
हजुर।
पहिलो समस्या तपाईँको इकोनोमी एक्टिभिटी नै छैन। जब इकोनोमी एक्टिभिटी भएन कसैको पनि आय बढ्दैन क्या, होइन? त्यसकारण पहिलो समस्या यो। दोस्रो, हजुर, दोस्रो
माओवादीकै त्यो जनआन्दोलनले देशको अर्थतन्त्र कोल्याप्स भयो भने तपाईँहरूमाथि आरोप लगाइरहेछन् त।
होइन, त्यस्तो होइन, म त्यो पनि भनौँला। तर दोस्रो के हो त भन्दाखेरि चाहिँ मास इम्प्लोइमेन्ट के अरे इम्प्लोइमेन्ट हुनुपर्थ्यो, अनइम्प्लोइमेन्ट भयो, होइन? तपाईँको चाहिँ आम बेरोजगारी बढ्यो। त्यसो भएको हुनाले छोराछोरी सबै विदेश गए, होइन, जानु पर्यो। तपाईँको दोस्रो समस्या हो। तेस्रो समस्या चाहिँ के हो भन्दा यति गरी तपाईँको के अरे पूर्वाधारको क्षेत्रमा हामीले जति विकास गऱ्यौँ त्यही अनुपातमा नेपालको अर्थतन्त्र चाहिँ बलियो हुनुपर्थ्यो, सबल अर्थतन्त्र हुनुपर्थ्यो, त्यो भएन, फ्रेजाइल अर्थतन्त्र भयो।
हो, तर शिथिल छ
किन भन्दा अहिले पनि हामी केमा बाँचिरहेको छौँ भन्दाखेरि चाहिँ
रेमिट्यान्समा।
आयातमा वस्तु आयात गर्ने, त्यसमा कर लाउने र राजस्व बढाउने। दोस्रो, विदेशमा छोरछोरी पठाएको रेमिटेन्सबाट भनेपछि अर्थतन्त्र बलियो भएन, यो चाहिँ तेस्रो भयो।
हजुर,
अब चौथो कुरा चाहिँ के हो भन्दाखेरि नेपालको तपाईँको चाहिँ जुन राजनीतिमा हामीले परिवर्तन ल्यायौँ नि, त्यो परिवर्तनको जस्तो गणतन्त्रको कुरा हो, त्यो गणतन्त्रको फल त कसले पाउनु पर्ने भन्दा यहाँको त श्रम जनताभन्दा पनि पर्टिकुलरली कसले भन्दा श्रमजीवी।
हो, जनताले पाउनुपर्ने, तर नेताहरूले पाए, पार्टीहरूले पाए, गणतन्त्रको फाइदा त दलहरूले उठाए नि त, जनतालाई त गणतन्त्र आएको अहिले पनि फिल छैन।
होइन, दलहरूको पनि तपाईँको चाहिँ त्यसलाई पनि क्याटेगोरी गर्नुपर्ने होला, तर मूल पाउनुपर्ने कसले थियो भने श्रमजीवी जनता, होइन? जो मान्छेले काम दैनिक काम गरेर खान्छ नि उसका उसले पाउनुपर्ने हो, श्रमजीवी जनताहरूले पाउनुपर्ने हो। दोस्रो कुरो कसले त भन्दा किसानहरू जो चाहिँ तपाईँको खेतमा काम गरेर रोजीरोटी आफ्नो होइन उत्पादन गरेर देशलाई पनि पाल्नु पर्यो, अरूलाई पनि पाल्नुपर्ने समुदाय आफै नै तपाईँको होइन किसानहरू चाहिँ तपाईँको चाहिँ नोक्सानमा परे।
हो, किसानहरू
अनि त अर्को चाहिँ के हो भन्दा नेपालमा जातीय व्यवस्था छ, त्यो जात प्रथाका कारणले तल परेका जुन उत्पीडित समुदाय छ नि तिनीहरूले चाहिँ फाइदा लिनुपर्ने हो।
हो,
तर दुःखको कुरा के हो भने हाम्रो विकास त्यहाँ हामीले पुर्याउनै पाएनौँ। त्यसो भएको हुनाले जे कुरा सोचिएको त्यो ठाउँमा पुगेको छैन।
नेतृत्व असफल भयो भनिदिनु न सिधै, होइन?
अब यसलाई तपाईँले त्यो कसरी
नीति बनायो, नेतृत्व चयन गरौँ हामीले, होइन? तर त्यसले पनि काम गर्न सकेन।
अब एक प्रकारले तपाईँले भन्नुभएको कुरालाई म इन्कार गर्दिनँ, तर प्रश्न के हो भन्दा नीति हुँदा हुँदै पनि होइन, कार्यक्रम हुँदा हुँदै पनि हामी त्यहाँ पुग्न सकेनौँ।
हो,
त्यसो भएको हुनाले यो के भन्नु पर्छ भन्दाखेरि चाहिँ अहिलेको परिस्थितिमा जुन परिवर्तन आयो नि, 62-63मा जुन राजनीतिक परिवर्तन ल्याइयो त्यो दुई दशक पछाडि त्यसमा ठुलो परिवर्तन आइसक्यो।
हो,
जनताको आकाङ्क्षामा पनि परिवर्तन आयो, होइन, तपाईँको विश्वको वैज्ञानिक र प्राविधिक क्षेत्रमा पनि ठुलो परिवर्तन आइसकेको छ। हाम्रो आकाङ्क्षा पनि बढेर कैयौँ गुणा बढिसकेको छ नि। त्यसकारण हामीले अहिलेको तपाईँको समयको होइन जुन चाहिँ आकाङ्क्षा छ त्यसलाई मिट गर्ने खालको चाहिँ होइन विकास गर्न सकेनौँ। त्यसको मतलब के हो भन्दा यसमा
त्यही पराजय हो त्यसो भए निर्वाचनमा तपाईँहरू।
दुईटा होइन, म त्यो पराजय भन्दा पनि यसलाई मैले के भन्छु भने तिनवटा कुरा। हाम्रो नीति थियो, त्यो नीति अब अलिकति पुरानो भयो होइन। अर्को चाहिँ के हो त भन्दा नेतृत्व थियो, नेतृत्वमा अलिक गतिहीनता आयो कि होइन। अनि अर्को कुरा चाहिँ के हो भने हामीले जुन विकास मोडेल भनेर अपनाएको थियौँ त्यो विकास मोडेल चाहिँ आउटडेटेड भयो। त्यसो भएको हुनाले समीक्षा गर्ने यो तिनवटा कुरा हो। यो तिनवटा कुरालाई हामीले सुधार्यौँ भने फेरि हामी अगाडि जान्छौँ। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि तपाईँले अब बढाइदिएको अथवा यो के के अहिले जुन भनिरहनु भएको छ नि, मेरो कुरा चाहिँ के हो भन्दा जेनजीभित्र असङ्गठित थियो।
ए
अहिले जुन दलले जितेको छ त्यो पनि असङ्गठित दलले जितेको छ, तर राज्य सङ्गठित छ।
ए
त्यसकारण असङ्गठित शक्तिले सङ्गठित शक्ति सञ्चालन गर्ने ठुलो तपाईँको चाहिँ समस्या अब हुँदैछ।
तर मै हुँ भने ठुला दललाई त राम्रैसँगको झापड दिए नि त यो यसपटक निर्वाचनमा, होइन र जनताले?
होइन, त्यो झापड दिएको कुरामा शङ्का रहेन होइन,
हो नि, यो पटक त जनताले त राम्रो सबक सिकाए नि।
तर
जहिले पनि झुक्क्याउने कार्यक्रम ल्याउने, जहिले पनि चुनावी एजेन्डा झुक्क्याउने ल्याउने, औजार बनाउने हामीलाई होइन, भोट ब्याङ्क मात्रै बनाउने भने यसपटक त जनताले तपाईँहरूलाई झुकाइदिनु भयो।
होइन झुकिएकोमा त तपाईँ मलाई त अहिले मेरो विश्लेषण भन्नुहुन्छ भने राजनीतिक दलहरूले पनि बिचमा मैले अघि त्यो जुन चाहिँ कुरा गरेँ नि होइन, अब नीतिको कुरा, नेतृत्वको कुरा अनि तपाईँ कार्यक्रमको कुरा मैले जुन गरेँ नि, हामी कहाँ चुक्यौँ अहिलेको अवस्था भन्दाखेरि चाहिँ हाम्रो तपाईँको छोराछोरीहरू सबैजना देशभित्र काम दिन नसकेपछि बाहिर लागेका छन्।
हजुर हजुर, कार्यक्रमका कुरा। हजुर,
उनीहरू त विदेशमा त देखाएको छ होइन त। त्यसो भएको उनीहरूको आकाङ्क्षा के हो भन्दाखेरि नेपाल चाहिँ हुनुपर्थ्यो कस्तो भन्दा आफू गएको देश जहाँ काम गरिरहेको छ त्यस्तो हुनुपर्थ्यो, अथवा यहीँ बस्नेले हेर्दा पनि के देख्छ भन्दा उत्तर हेऱ्यो निकै अगाडि बढिसकेको छ, दक्षिण हेऱ्यो निकै अगाडि बढिसकेको छ। त्यसो भएको हुनाले हाम्रो खाल्डोमा भएको देश पनि कि दायाँ जस्तो कि बायाँ जस्तो होइन भने काम गर्न पुगेको ठाउँ जस्तो हुनुपर्ने भन्ने हो।
नेपाल जस्तो हुनु पर्यो हामीलाई। हामीलाई भारत चाहिएन, चीन चाहिएन, हामीलाई नेपाल जस्तो पनि हुन सकेनौँ के।
नेपाल त्यस्तो हुनुपर्यो, नेपाल त्यस्तो हुनुपर्यो। हजुर
नेपालमा कति धेरै सम्पदा संस्कृतिहरू छ होइन, स्रोत साधन त छ नि हामीसँग, खेर गयो।
हजुर, होइन तपाईँको कुरा ठिक हो। त्यो खेरो जानुको पछाडिको अब म विषयमा प्रवेश गरेँ
कागजमा मात्रै एजेन्डा बने, भाषणमा मात्रै एजेन्डा बने, मिठा मिठा कुरा, चिल्ला चिल्ला कुरा होइन होइन, कर्णप्रिय भोइसहरू मात्रै सुनियो, तर कार्यान्वयन भएन के, परिणाम आएन।
होइन, कार्यान्वयनको होइन, कार्यान्वयनको एउटा कुरा तपाईँलाई मैले यहाँबाट अहिले तपाईँको प्रोग्रामबाट म स्पष्ट गरौँ। हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हाम्रो देश सामन्ती संस्कार र सामन्ती परम्परामै रहेको देश हो यो। यसका धेरै अवयव हाम्रो मेन्टालिटी पनि होइन, हाम्रो मेन्टालिटी छ नि, हाम्रो त्यो मेन्टालिटी पनि सामन्तवादी नै छ अहिलेसम्म। तर के हो भन्दाखेरि हामीले अपनाएको आर्थिक व्यवस्था चाहिँ विश्वमा एकदमै विकसित देशहरूले जे अपनाएको थियो त्यो अपनायौँ, जसलाई चाहिँ हामी निजीकरण र उदारीकरण भनेर भन्छौँ। त्यो निजीकरण र उदारीकरणलाई नेपालको सन्दर्भमा परिवर्तन गरेर होइन, नेपालको जस्तो अवस्था छ त्यसमा परिवर्तन गरेर लागू गरेको भए हुन्थ्यो हो। त्यो चाहिँ जब नेपाली काङ्ग्रेस सरकार बनेपछि के भयो भने त्यो जस्ताको तस्तै कपी गरेर ल्याइयो। त्यो ल्याउनको कारणले के हो भने नेपालको उद्योग धन्दा चाहिँ मर्यो है। अब म एउटा तपाईँको चाहिँ साम्यवादी पार्टी कम्युनिस्ट पार्टीको सदस्यको नाताले भन्ने हो भने हामीले पनि त्यहाँ गलत गऱ्यौँ। हामी सरकारमा आएपछि हामी त्यसलाई फेर्नु पर्थ्यो नि त, हो, हामीले फेरेनौँ क्या, त्यसलाई अहिलेसम्म कन्टिन्यू गऱ्यौँ। त्यसकारण एउटा तपाईँलाई मैले भन्ने कुरा के हो भने भोलि अब अर्कोले सरकार चलाउला, उसको लागि पनि यो महत्त्वपूर्ण कुरा त्यो के हो त भन्दा त्यो नीतिको कारणले हाम्रो उद्योग धन्दा उत्पादन कृषि सम्पूर्ण स्वाहा भएको छ। त्यसकारण त्यसलाई रिभाइभ गर्नको लागि हामीले तयारी गर्नुपर्छ। यो अहिलेको लेसन हो है, यो पहिलो कुरा नीतिको कुरा यो। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ जसले परिवर्तन गऱ्यौँ भन्यो भने त्यो कति वर्षको, 30 वर्षभन्दा सानो उमेरको हो नि, हो।
हो।
जसले न राजनीति गरेको छ, नेपालमा परिवर्तनको लागि न जेल गएको छ न कहीँ गएको छ, जस्तो मलाई भन्नुहुन्छ भने हामी त जेल नेल सबै भोगेर आएका हौँ होइन। हामीले अहिलेको व्यवस्था चाहिँ ल्याउँदाखेरि पुलिसको डन्डा खाएको छैन कि जेलमा बसेर नेल लगाएको छैनौँ, हामीले सबै गरेर आएको। तर अहिलेको जुन जसले परिवर्तनको कुरा गरिरहेको हुन्छ यो त केही पनि थाहा छैन। त्यसो भएको हुनाले हाम्रो कमजोरी कहाँ, मैले देखेको दोस्रो हाम्रो नेतृत्वमा आउने त्यो के हो त भन्दा यो पुस्तालाई हामीले अबको समाज कसरी अगाडि बढ्छ भन्ने कुरा हामीले चाहिँ तपाईँको चाहिँ एजुकेट गर्नै सकेनौँ होइन। अनि त्यसो भएको हुनाले उनलाई हिजोको पनि थाहा छैन, भोलि जाने पनि कहाँ थाहा छैन। उनले के मात्रै देखेको छ भने एउटा सपना छ, त्यो के हो त भन्दा नेपाल।
त्यो त तपाईँहरूकै कारण उहाँहरूले अवसर पाउनु भएको हो नि त।
हजुर त्यही त, हजुर हजुर
30 वर्षको, 25 वर्षको, 35 वर्षका युवाहरू, महिलाहरूले जुन अवसर पाउनु भएको छ नि, तपाईँ जस्ता नेताहरूको कारणले उहाँहरूले त्यो चान्स पाउनु भएको हो। त्यो त तपाईँहरूले सम्मान गर्नुपर्छ, स्वीकार्नुपर्छ।
निश्चित रूपमा हजुर हजुर। त्यस कारणले अब कुरा के हो त भन्दाखेरि हामीले अहिले चाहिँ गर्ने कुरा भने दुईवटा कुरा, एउटा उहाँहरू विदेशमा जानुभयो, अहिलेको चुनावमा भन्नुभयो भने चाहिँ तपाईँको नेता पनि को उम्मेदवार चिनेको छैन भोटरले है, धेरै देखियो नि त, तपाईँहरूकै टेलिभिजनले चाहिँ खिचेर प्रसारण गर्यो, भोटर चिनेको छैन, पार्टीको नाम चिनेको छैन, तर भोट हाल्यो पठायो। किन भन्दा पठायो, किन भन्दा बाहिर बस्नेले घरको परिवारलाई चाहिँ फोर्स गर्यो।
बहुमत दियो, दुई तिहाई नजिक पठायो।
भनेपछि यहाँ एउटा हाम्रो तपाईँको हाम्रो र उहाँहरूको बिचमा एउटा गम्भीर ग्याप छ।
त्यो नेपालले बुझ्नुपर्छ।
भने जनतासँग तपाईँहरू टाढिनु भएको रहेछ, सम्बन्धमा केही दरार आएछ होइन?
हो, निश्चित रूपमा खास गरिकन
हो, तपाईँहरू जनताको मनमा पुग्न सक्नु भएको रहेछ है।
युवाहरूको मनको कुरा र युवाहरूले जुन भोगेको छ नि त्यसलाई हामीले आत्मसात गरेर त्यो कार्यक्रम हामीले ल्याउन सकेको रहेनछौँ भन्ने त यसको देखाउँछ।
अब कसरी कभर गर्नुहुन्छ? अब तपाईँहरू कसरी माथि उठ्ने त? यो खस्केको मतलाई, जनतासँग टुटेको सम्बन्धलाई कसरी बलियो बनाउनुहुन्छ? अबको रणनीति के हो नेपाली कम्युनिस्ट पार्टीको?
अब यसको सबैभन्दा तपाईँको चाहिँ यो सबै समस्या हेरिसकेपछि मलाई लाग्छ हामीले पाँचवटा कुराहरूमा होइन ध्यान दिनुपर्छ र त्यो हाम्रो चाहिँ नीति कार्यक्रममा पनि छ।
हजुर
पहिलो कुरा के हो भन्दा यो पहिचानको आधारमा जुन चाहिँ उत्पीडन परेको छ त्यो समुदायलाई माथि ल्याउने कार्यक्रम एउटा होइन।
हजुर
दोस्रो कार्यक्रम के हो भन्नुहुन्छ भने के अरे यो चाहिँ सामाजिक न्याय होइन, जुन चाहिँ अहिलेसम्म हामीले सामाजिक न्याय भन्थ्यौँ त्यसलाई परिभाषित गरेर ल्याउनु पर्ने देखिन्छ।
हजुर
अब तेस्रो कुरा चाहिँ के हो भन्दा प्रोस्पेरिटी, समृद्धिको कुरा हो।
हजुर।
मान्छेलाई खाना लाउन होइन बस्ने हुनु पर्यो। अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने नेपाली जनतालाई त्यो ठाउँमा ल्याउनको लागि चाहिँ हामीले कुन क्षेत्रमा हात हालेर ल्याउन सक्छौँ त? किनभने जस्तो अघि कुरा आयो नि, बाटोघाटो बनायो तर गाउँमा स्कुल खोल्यो, स्कुलमा बच्चा छैन, बाटो चाहिँ पिच गाउँमा पुर्याइयो, गाउँमा मान्छे छैन, युवा छैन,
50 फिटको बाटो छ तर बस्ती छैन होइन?
बस्ती छैन, युवा छैन, मान्छे छैन, होइन कसको लागि भयो भन्ने त आयो नि।
हो, त्यो विकास कसको लागि, के को लागि? प्रश्न त्यो हो नि त।
त्यसकारण तपाईँको चौथो काम के हो भन्दाखेरि अहिले जुन भौतिक पूर्वाधारको हामीले विकास गरेको छौँ यसलाई प्रयोग गरेर उत्पादनको क्षेत्रमा हामीले विकास ल्याउनुपर्छ।
पर्यटनको क्षेत्रमा पनि रूपान्तरण गर्न सक्छौँ, भ्यू टावरहरू होइन?
पर्यटन होइन, कृषि, पर्यटन, तपाईँको चाहिँ के अरे उद्योग होइन, त्यसका ल्याउन सक्छौँ। त्यसो भएको भने मलाई अब भन्नुहुन्छ भने अब हामी अहिले
तपाईँ त सांसद हो, अब तपाईँ त सडकभन्दा पनि संसदमा गएर बोल्नु हुन्छ तपाईँले।
हजुर
तपाईँको पहिलो एजेन्डा चाहिँ के हुन्छ? पहिलो दिनको पहिलो एजेन्डा?
अब मूल कुरा चाहिँ मैले देख्दा चाहिँ के हो भन्दाखेरि अहिले उठेको चाहिँ तपाईँको सुशासनको कुरा होइन, यो पहिलो प्राथमिकताको कुरा हो। अनि दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो पहिचान जनित जति पनि तपाईँको चाहिँ उत्पीडन छ त्यसको अन्त्यको कुरा हो। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो जति पनि पूर्वाधारहरू विकास भएको छ त्यसलाई उत्पादनमा रूपान्तरण गर्ने हो। अनि चौथो कुरा चाहिँ के हो भन्नुहुन्छ भने अहिलेको चाहिँ जुन अर्थतन्त्र छ यो अर्थतन्त्रलाई जसरी राजनीतिक ढाँचामा हामीले परिवर्तन गऱ्यौँ त्यसरी नै यसलाई चाहिँ पुनर्संरचना गरेर जाने कुरा हो।
अच्छा,
यो चारवटा कुरा गरियो भने हामीले चाहिँ तपाईँको अहिलेको अवस्थालाई पार गर्छौँ र नेपाली जनता फर्केर फेरि नेपाली कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको समर्थक नेता कार्यकर्ता हुनेछन्,
त्यो आकर्षण बढाउनुहुन्छ होइन?
बढाइन्छ
संसदमा जे होस् तपाईँहरू थोरै हुँदा पनि प्रभावकारी भूमिका खेल्न सक्नुहुन्छ नि होइन?
निश्चित रूपमा। किनभने हजुर किन भन्नुहुन्छ नि हामीले त आफूले भोगेर पनि आएको छौँ, त्यसलाई रूपान्तरण गर्न तपाईँको सङ्घर्ष गरेको छौँ, जीवन बिताएको छौँ।
जनताको मुद्दाले त्यहाँ अवसर पाउँछ नि होइन त?
अनि अर्को कुरा के छ भन्नुहुन्छ, अगाडि कसरी जाने त्यो बाटो हामीसँग छ, जुन कुरा तपाईँको कैयौँ दलहरूसँग छैन। त्यसो भएको हुनाले मेरो विश्वास के छ भने हामी त्यो कुरा राख्छौँ, जनतासम्म पुर्याउँछौँ, फेरि जनता कहाँ जान्छौँ, जनतालाई बुझाउँछौँ।
हजुर,
किनभने हामीले त गल्ती गरेको कुरा पाठ सिकेको छौँ, गल्तीलाई सुधार गर्ने।
जनतालाई तपाईँहरूले पटक पटक इन्द्रजालमा फसाउनु भयो होइन, भाँस्नुभयो है, तर यो पटक चाहिँ जनताले अब चिनेका छन्, फरक तरिकाले मत दिए। अब तपाईँहरू त यो इन्द्रजालले काम नगर्ने रहेछ भनेर अब शुद्धिकरणको बाटोमा लाग्नुहुन्छ होइन?
अब यो इन्द्रजाल भन्नुभन्दा पनि के हो भन्नु
धोकाधडी नै भन्छन् जनताको मुखबाट सुन्ने हो यो।
होइन, जनताले त अब भन्ने छुट छ, किनभने अब जुन परिणाम आयो, परिणाम आएको कुरा भएपछि त जनताले अब विभिन्न नामबाट भन्नुहोला, त्यसमा मेरो कुनै अब्जेक्सन रहेन होइन, हामीले सुन्ने नै हो।
हजुर,
तर ती सबै कुराहरू सुनेर चाहिँ हामीले गर्ने कुरा के हो भन्दाखेरि चाहिँ हामी आलोचनात्मक चेत जनताको भइदिएको भए हामी बिग्रिने थिएनौँ। पहिलो कुरा हेर्नुहोस् है, जनताको आलोचना, जनताले हाम्रो नेता कार्यकर्ता सबलाई पहिलादेखि नै होइन खबरदारी गरिराखेको भए हामी बिग्रिने थिएनौँ नि।
खबरदारी गरे भए
त्यस कारण यो पहिलो कुरा। दोस्रो कुरा के हो भन्दा यो चाहिँ अहिलेको पुस्ता जुन जेनजी पुस्ता भनियो अथवा 30-35 वर्षभन्दा मुनि आएको जुन पुस्ता छ, यो पुस्तासम्म हाम्रो इन्टरेक्सन भएको भए पनि हामी बिग्रिने थिएनौँ। किन हामीले नयाँ त्यो युवाहरूको मनोभावना कहाँ पुगेको छ भन्ने थाहा हुन्थ्यो नि त, हामी बिग्रिने थिएनौँ। त्यस कारण यो दोस्रो हामीले सपार्ने कुरा हो।
अनि जेनजीको एजेन्डा हाम्रै एजेन्डा, माओवादीको एजेन्डा भने होइन तपाईँको नेतृत्वले?
होइन, त्यो चाहिँ के कुरामा भन्दा पोलिटिकल स्लोगानमा हाम्रै हो होइन।
ए,
जस्तो राज्यको जस्तो देशमा अस्थिरता हो नि 35,
जसले आन्दोलन गरे पनि माओवादीकै आन्दोलन हो, माओवादीकै एजेन्डामा भएको आन्दोलन भनेर तपाईँहरू भन्दै हिँड्ने, अनि म त आएन, गन्दाखेरि त शून्यमा झऱ्यो।
त्यहाँनिर एउटा अलिक छुट्याउनु पर्ने कुरा के छ भन्दाखेरि जेनजीले उठाएको सुशासनको थियो। हामी त्यसलाई त्यसमा त हामीले भ्रष्टाचार विरोधी अभियान त हामीले टुप्पैसँग पुर्याउन लागेको हो नि त होइन। तपाईँको मुख्य नेतृत्वहरूलाई पक्रिने अवस्थामा पुर्याइसकेका थियौँ भनेपछि सुशासन हाम्रो आन्दोलन हाम्रो कार्यक्रममै थियो। अब अर्को रह्यो तपाईँको चाहिँ राजनीतिक अस्थिरता भयो। त्यसो भएको हुनाले मुलुकमा चाहिँ कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने त हामीले भन्दै आएको थियौँ, जुन कुरो जेनजीले दोहोऱ्यायो। हामीले रिड नगरेको कुरा, मैले अघि भनेको दुईवटा कुरा रिड गरेन रहेछौँ। पहिलो कुरा के हो त भन्दाखेरि यो जनयुद्ध पछाडि जन्मिएको अथवा जनयुद्धकालमा जन्मिएकोहरूको जो अहिले चाहिँ वयस्क भएका छन् होइन, अथवा युवा भएर चाहिँ नवयुवा भएका छन्, तिनीहरू जुन चाहिँ तपाईँको के अरे विश्वव्यापी रूपमा प्रविधिको विकास भयो होइन, विज्ञानको क्षेत्रमा विकास भयो, त्यो ज्ञानबाट उनीहरूले जे कुराको अपेक्षा बढाएको थियो त्यो हामीले रिड गरेनौँ होइन।
नवयुवा भएका छन्।
यो हाम्रो चाहिँ प्राथमिक कुरा हो क्या। त्यो रिड गरेको भए राजनीति पोलिटिक्स स्लोगानमा फरक परेन।
होइन, तपाईँहरू केमा दङ्ग मक्ख हुनुहुन्थ्यो भने हामीसँग 26 घटक वामपन्थी हुनुहुन्छ। अब यो लिएर चुनावी मैदानमा जाने वारहरू त म त आइहाल्छ। विगतको अभ्यास त त्यही थियो नि त, ठुला दललाई पत्याएकै थिए, ठुला समूहदेखि जनताले भोट दिएका थिए। त्यही पहिलेकै परम्परा शैलीमा तपाईँहरू जानुभयो त जनताले नमजाले झुक्क्याइदिए। खास कुरो चाहिँ त्यो हो होइन,
अब हामी समाजवादी केन्द्र बनाउने हाम्रो उद्देश्य नै थियो, अभियानै थियो।
अभियानका साथ जानुभएको थियो। हजुर,
अब यहाँ के रह्यो, एउटा कुरा चाहिँ तपाईँको मिडियाबाट मैले अब डिस्क्लोज गर्दा पनि हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि हामीलाई अलिकति समय भएको भए होइन, यति छिटो चुनाव नआएको, यो विद्रोह नभएको भए चाहिँ हामी अलिकति अगाडि जान्थ्यौँ, हाम्रो पार्टीको पुनर्संरचना गर्ने थियौँ होइन, पुनर्गठन गर्ने थियौँ र हाम्रो मुद्दा र नेतृत्व नीतिलाई हामी अलिकति परिवर्तन गर्ने भनेर हामीले बनाएकै थियौँ। हाम्रो महाधिवेशन गर्ने, विशेष महाधिवेशन गर्ने त हाम्रो कार्यक्रमै थियो होइन।
हजुर,
तर हाम्रो समय कस्तो हो भन्दा जति विद्रोहबाट हामीले समय पायौँ हामीले यो गर्ने पाएनौँ। हामीले अरूलाई एक ठाउँमा एकीकृत त गऱ्यौँ तर रूपान्तरण गर्ने मौका पाएनौँ। त्यसो भएको हुनाले
तपाईँहरूका चुनावी कार्यक्रम पनि जनताले रुचाएनछन् त होइन?
अब तपाईँले अब यसो भन्दा भन्नुभन्दा मलाई के लाग्यो भन्दाखेरि यसो भन्नुभन्दा मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो चोटिको जुन निर्वाचन र जुन धारामा भयो नि होइन, यो चाहिँ अल्गोरिदम, यो दुनियाँ जुन खालको चाहिँ अहिले नयाँ न्यू टेक्नोलोजी छ, त्यसको प्रविधिमा हामी चुक्यौँ हो।
नमिठो लाग्ला यहाँलाई सुन्दा पनि होइन, तर हावा चलेछ।
हामी चुकेकै कारणले के हो भन्दा मैले अघि भने नि, युवाहरूको माइन्ड रिड गरेको भए हामी त्यो अल्गोरिदमदेखि सबै कुरा त्यो पनि प्रयोग गर्न सक्ने अवस्थामा हुन्थ्यौँ होला, तर हामीलाई त्यो अवस्था भएन। त्यस कारण त्यसको परिणति यो हो, त्यसलाई हामीले बुझेका छौँ, हामीले त्यो कमजोरी स्वीकार गरेको छौँ। हामी निश्चित रूपमा अब राम्रो गर्छौँ,
अब त्यो ग्राफ बढाउनुहुन्छ होइन?
निश्चित रूपमा, निश्चित रूपमा,
हिजोको 64को लहरमा तपाईँहरू फर्किनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी।
निश्चित रूपमा। किनभने मैले अघि भने नि, यो हारलाई हामीले एकदमै आत्मसात गरेका छौँ।
कम्युनिस्टहरू नराम्ररी भाँचिए क्या, यो मात्र चुनाव भनिन, पटक पटक तपाईँ टुटफुटदेखि लिएर विभाजनदेखि लिएर तपाईँहरू चाहिँ अब विचलित भएको जनताले त प्रष्ट देखाएको छ नि त। यी सबै कुरा हेर्दाखेरि नेपालका कम्युनिस्टहरू त टुटफुटै छन् नि त होइन, विभाजितै छन्।
त्यसको शिक्षाले हो नि त अहिले भएकाहरू मिल्ने जुन कुरा आयो त्यो त त्यसकै शिक्षा हो।
हजुर,
टुटफुट गर्दाखेरि के हुँदो रहेछ, जस्तो अहिले हामीले रिकभर गर्न सकेनौँ नि, टुटफुट भएको कारणले हामी जुन चाहिँ तल तपाईँको चाहिँ गएको थियौँ होइन, त्यसलाई हामीले एक एक अब नयाँ बाटो रिभाइभ गर्नुपर्छ भन्नेमा त हामी पुग्यौँ, तर रिभाइभ गर्ने प्रयत्न गर्दा गर्दै अहिले निर्वाचनमा जाँदा अहिले हामीले त्यो कुरा गरिसकेनौँ।
अलिक बल शक्ति पुगेन छ होइन अलिक। अब जस्तो कि अहिले अब यो परिणाम त प्राप्त भयो, राष्ट्रपाले यति धेरै मत पाएको छ, सबैको आफ्नो कुन कुन साइज हो भन्ने कुरा छर्लङ्ग भइसकेको छ घाम जसरी नै होइन। तर जनताको समस्या फेरि बल्झिन थाल्यो के, होइन, राष्ट्रिय सङ्कट समाधान त भयो होला यो निर्वाचनले, यो परिणामले, अब नयाँ सरकार बन्ला, नयाँ नेतृत्व आउला, त्यो आफ्नो पाटो होला। फेरि चुलो महँगो हुन थालिसक्यो, ग्यासका कुराहरू छन्, ग्यासको होइन आधा कुराहरू चलिरहेछ, आधा पेटका कुराहरू चलिरहेछन्, पेट्रोल त्यस्तै महँगो, डिजेल, मट्टीतेल, अब के होला त फेरि?
अब पहिलो कुरा चाहिँ के भने नेपालीहरूको समस्या होस्, अहिले समस्या चाहिँ यो चुनावले नै समाधान गर्यो भन्ने मलाई लाग्दैन।
अवस्था त झन् नाजुक हुने भयो, महँगो हुने भयो जनजीवन। हजुर, ए गरेका छैन त्यसो भए
किन भन्दाखेरि चाहिँ होइन, राजनीतिक रूपमा एउटा दललाई पुर्याएको छ, तर उनले कसरी यो समस्यालाई सम्बोधन गर्छ भन्ने खाका आएको छैन।
स्थिरता होइन।
उहाँहरूको घोषणा पढ्दा पनि के देखिन्छ भने रियाक्टिभ त छ होइन, टाकन टुकुन जोडेर, तर देश सङ्गठित, मैले अघि भनेको थिएँ नि एउटा, तपाईँले कतिको याद गर्नुभयो, जेनजी विद्रोह असङ्गठित थियो, अहिलेको निर्वाचन असङ्गठित शक्तिले जित्यो, राज्य चाहिँ सङ्गठित छ। सङ्गठित राज्यलाई असङ्गठित शक्तिले सञ्चालन गरेर परिणाम निकाल्ने कुरा चाहिँ नीतिसँग जोडिएको हुन्छ होइन, कार्यक्रमसँग जोडिएको हुन्छ, जुन कुरा अहिले प्रष्ट भएको छैन। त्यसो भएको हुनाले समस्या अहिले नै सक्यो भन्ने मलाई लाग्दैन, किनभने समस्या अझ गहिरिएर जाने सम्भावना छ। त्यसो भएको हुनाले देशमा अहिले पनि के छ भन्दाखेरि एउटा हो, त्यही भएर मैले भन्न खोजेको
होइन, चुलै नबल्ने स्थिति आउन लागिसक्यो होइन। हाहाकारको कुराहरू, डिलरहरूले ग्यासहरू लुकाउने कुराको सम्बन्ध आइसक्यो, कालोबजारी कुराहरू
हो। त्यसो भएको हुनाले अहिलेको समस्या, यो समस्यालाई सम्बोधन त्यो मात्रै होइन,
बिचौलियाको अहिले देखिन थालिसक्यो बेग बेग्लै।
राष्ट्रिय स्वाधीनताको समस्या पनि त्यत्तिकै चर्को रूपमा छ, जनजीविकाको समस्या पनि चर्को रूपमा छ। त्यसो भएको हुनाले यो समस्या एउटा राजनीतिक दलको नाताले त्यो समस्या हल गर्ने कुरामा हाम्रो पनि दायित्व छ। त्यसो भएर म के भन्छु भने
मैले भन्न खोजेँ हो, तपाईँहरू अब यो समस्यालाई चाहिँ कसरी चाहिँ उल्झन गर्नुहुन्छ, पार लगाउनुहुन्छ?
हो, यो पहिलो कुरा त हामी अब प्रतिपक्ष दलमा रहन्छौँ। त्यसो भएको हुनाले सबभन्दा पहिलो यो समस्यालाई जनताको तर्फबाट बोल्ने, जनता त त्यहाँ बोल्ने होइन, होइन, जनताको प्रतिनिधि भएको नाताले र एउटा राजनीतिक दलको नाताले त्यो जनताको जुन आवाज छ त्यो ठाउँमा पुर्याउने ठाउँमा खरो उत्रिन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी विरोध मात्रै गर्दैनौँ, हामी एकदम सृजनशील ढङ्गले नेपाली समाजलाई रूपान्तरणको एजेन्डा र कार्यक्रम पनि दिन्छौँ होइन। लिने नलिने त सरकारमा बस्नेको हो, तर हामी निश्चित खालको कार्यक्रम र एजेन्डा नै दिन्छौँ। अब तेस्रो कुरा चाहिँ के हो भन्दा यदि सरकार हामीबाट सहयोग चाहिन्छ भने होइन, प्रतिपक्षबाट सहयोग चाहिन्छ भने हामी सृजनशील खालको के अरे तपाईँको चाहिँ सकारात्मक होइन सहयोग गर्न पनि तयार छौँ।
हस्, यो कार्यक्रम एबीसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद सचिताजी अनि तपाईँको टिम, यो कार्यक्रममा सबैलाई म धन्यवाद दिन चाहन्छु।
जो कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका नेता तथा नवनिर्वाचित समानुपातिक सांसद हुनुहुन्थ्यो परशुराम तामाङजी।
धन्यवाद।
उहाँसँग प्रतिपक्षको भूमिका सडक र सदनमा बसेर के कसरी निर्वाह गर्नुहुन्छ र सँगसँगै उहाँले प्राप्त गरेको मतका विषयमा पनि हामीले समीक्षा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NICH.